धनकुटाको साबिक मालभोग 3 साप्तेङ हाल साँगुरीगढी गाउँपालिकामा जन्मनुभएका ताजुब लिम्बू हाल धरानमा बसोबास गर्नुहुन्छ। प्राध्यापन पेसामा संलग्न ताजुबजी कलेज जीवनमा कम्युनिस्ट विचारबाट प्रभावित भई अन्यराष्ट्रिय हुँदै तत्कालीन युवा सङ्घ सुनसरी क्षेत्र नम्बर 1 को सचिव पनि हुनुभएको थियो। पहिलो संविधान सभाको विघटनपछि नेकपा एमाले पहिचानको मुद्दामा कमजोरी देखाएपछि 2069 सालदेखि जनता समाजवादी नेपालमा आबद्ध हुनुहुन्छ। जसपा नेपालमा ताजुबजी नगर अध्यक्ष हुँदै हाल पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। पहिचानको मुद्दामा 60 साल जेल उभिनुभएका उहाँ मुकुमलुङ बचाउ आन्दोलनको क्रममा धनकुटाको कमल करिडोरबाट पक्राउ पर्नुभएको थियो। म ताजुबजीलाई स्वागत गर्छु। त्यसै गरी अर्का वार्ताकार हुनुहुन्छ सुनिता किराँतीजी, म उहाँको छोटो परिचय दिन चाहन्छु। सुनिता किराँतीजी सङ्खुवासभाबाट प्रतिनिधित्व गर्नुहुन्छ। अहिले पनि उहाँ सङ्खुवासभाबाट आउनुभएको हो। सङ्खुवासभाको साबिक दिरिङ गाविस हाल चिचिला गाउँपालिकामा जन्मनुभएका उहाँ अखिल क्रान्तिकारीबाट राजनीतिक जीवन सुरु गर्नुभई नेकपा माओवादी हुँदै हाल नेपाल कम्युनिस्ट पार्टी नेकपामा आबद्ध हुनुहुन्छ, जसलाई हामी विप्लव समूह पनि भन्ने गर्छौँ। नेकपामा आबद्ध भएको अवस्थामा अरू देशको आयोजनामा बम विस्फोटन गराएको आरोपमा 2075 चैत 12 गते पक्राउ परी 2078 माघ 20 गतेसम्म 20 गते करिब 3 वर्ष जेल जीवन बिताइसक्नु भएको छ। किराँतीजी हाल नेकपामा केन्द्रीय प्रतिनिधि सदस्य तथा समाजवादी किराँत मोर्चाको संयोजक हुनुहुन्छ। म सुनिता किराँतीजीलाई हार्दिक स्वागत गर्छु। माइक चाहिँ अलिक मुठीमा टाँस्नुपर्ने जस्तो अलिक दाबिनु अलिक हुनाले गर्दाखेरि म सुरुमा ताजुबजीबाटै जान चाहन्छु। ताजुबजी, यो पुस्तक नेपालमा सुरुङ युद्ध, रत्नकुमार बान्ताको सङ्घर्ष र बलिदानको वृत्तान्त किन पढ्नुपर्छ होला?
धन्यवाद। मैले धेरै किताबहरू पढेको मध्येमा मलाई बाँध्ने किताब चाहिँ एउटा यो नेपालमा सुरुङ युद्ध, जुन चाहिँ रत्नकुमार वान्तवाको सङ्घर्ष र बलिदानको वृत्तान्त भन्ने पुस्तक छ। हाम्रो लेखकद्वय मदन कुमार उप्रेती र रत्नकुमार राईज्यूबाट यो चाहिँ लेखिएको पुस्तक रूप पायो। यो पुस्तक पठनीय छ, पाठकलाई हेरेर बनाइएको हो कि भन्ने मलाई अनुभूति भएको छ। यसलाई जति पढ्दै गयो उति बढी पढौँ लाग्ने र मैले थोरै पढेको किताबहरू मध्येमा पढ्न सुरु गरिसकिसकेपछि निरन्तर 3.5 घन्टा 4 घन्टा पढेर पढिसकाएको किताब मध्येमा पर्छ।
धन्यवाद ताजुबजी। म यही प्रश्न हाम्रो सुनिता किराँतीजीलाई सोध्न चाहन्छु कि यो पुस्तक किन पढ्ने?
धन्यवाद। म एउटा सचेत पाठक भएको नाताले यो पुस्तक चाहिँ किन पढ्ने त भन्ने विषयमा रत्नकुमार वान्तवाप्रति हाम्रो समाजमा विभिन्न खालको जिज्ञासाहरू पैदा भएको छ। त्यो जिज्ञासालाई, त्यो कौतूहलतालाई हामीले नजिकबाट पढ्ने मौका, बुझ्ने मौका पाइरहेको अवस्था थिएन र केही हदसम्म कौतूहलको गर्भभित्र रहेको रत्नकुमार वान्तवाको जीवनीलाई पाठक सामु पुर्याएर त्यो जिज्ञासालाई निराकरण गर्ने केही हदसम्म प्रयत्न गरेको हुनाले यो किताब पढ्न आवश्यकता छ, नम्बर 1। नम्बर 2, पाठकद्वयले पेज नम्बर 10 मा उल्लेख गर्नुभए जस्तै अहिलेको परिस्थितिमा जब रत्नकुमार वान्तवा शहादत प्राप्त भइसकेको 40 देखि 45 वर्षको
त्यसो पछि जाउँ सुनिताजी, म तपाईँलाई फेरि अर्को प्रश्नतिर लैजान्छु। तपाईँ कम्युनिस्ट आन्दोलनसँग नजिक हुनुहुन्छ। रत्नकुमार बान्ताको तत्कालीन राज्य सत्ताप्रतिको बुझाइलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ यो पुस्तकको आधारमा?
रत्नकुमार वान्तवाले जति बेला तात्कालीन राज्य व्यवस्थासँग फरक मत राखेर कम्युनिस्ट आन्दोलनमा होमिनुभयो, उहाँको सत्ताप्रति, राज्य सत्ताप्रति हेर्ने दृष्टिकोण एकदमै धेरै सुस्पष्ट भएको म यस पुस्तकबाट प्राप्त गरेँ। राज्य सत्ता कति कठोर हुन्छ र राज्य सत्ताले कतिसम्म दमन
तपाईँले के पाउनुभयो?
यो पुस्तक पढ्न अगाडि रत्नकुमार वान्तवाको बारेमा मैले मौखिक रूपमा धेरै कुरा सुनेको थिएँ र उहाँ एउटा नेपालको राजनीतिको एउटा ताराको रूपमा मैले बुझेको थिएँ र रत्नकुमार वान्तवाको विषय लुकेको थियो, लुकाइएको थियो या लुकेको थियो, यो बाहिर आउन सकिराखेको थिएन। हामी उहाँलाई धेरै जान्न खोजिराखेका थियौँ तर जान्ने अवसर पाइराखेका थिएनौँ। त्यसले गर्दाखेरि मैले यो पुस्तक पढिसकिसकेपछि एउटा राजनीतिमा सुविचारयुक्त तरिकाले, एकदमै इमान्दारपूर्ण तरिकाले समाज परिवर्तनको लागि मानिसले कुन हदसम्म आफूलाई तयारी गर्छ र आफूलाई त्यसमा लगनशीलताका साथ अगाडि दृढ सङ्कल्पका साथ अगाडि बढाउँछ र राजनीतिक घटनाक्रमले समाज सँगसँगै त्यहाँ ल्याउने विभिन्न खाले परिकल्पनाहरू पनि कस्ता हुन्छन्, त्यसले समाजलाई कसरी अगाडि बढाउँछ र समाज अगाडि बढाउने मान्छेहरूको असफलताले उहाँको परिवारमा कस्तो अवस्था सिर्जना हुन्छ, यी यावत कुराहरू चाहिँ एकदमै मिहिन तरिकाले यो पुस्तकमा प्रस्तुत गरिएको छ कि हामी समाज परिवर्तन गर्न लागिरहँदाखेरि हामीले विभिन्न खाले निर्णयहरू गर्नुपर्ने हुन्छ। यो पुस्तकले घरिघरि म राजनीतिमा अगाडि बढिरहँदाखेरि मलाई पनि के लाग्ने गर्छ भने मैले जे निर्णय गरिरहेको छु सही निर्णय गरिरहेको छु कि छुइनँ भनेर म घरिघरि दुविधामा पर्ने गर्छु। तर मलाई यो पुस्तक पढिसकिसकेपछि मलाई आत्मबल आउने काम भयो। मैले जे गरिराखेको छु मैले ठिक गरिराखेको छु भन्ने दृष्टिकोणमा पुर्याउन यो किताबले निकै ठुलो सहयोग गर्यो कि एउटा व्यक्तिगत आफ्नो इच्छा आकाङ्क्षा र व्यक्तिगत आफ्नो उन्नतिको लागि मात्रै सोच्ने भने सायद रत्नकुमार वान्तवा अहिले हाम्रै माझ हुनुहुन्थ्यो होला, उहाँको जीवन निकै उन्नत तरिकाले अगाडि बढिराखेको हुन्थ्यो होला यदि उहाँले स्विस गभर्मेन्टले दिएको जुन चाहिँ छात्रवृत्तिलाई उहाँले स्वीकार गरेर अगाडि बढ्नुभएको भए सायद कथा अर्कै हुन्थ्यो होला। तर
तारुजी, मैले तपाईँलाई यहीँ रोकेँ। जस्तो म तपाईँलाई अर्को प्रश्नतिर लान चाहन्छु। त्यति बेला रत्नकुमार बान्तावाले देख्नुभएको समाजको तस्बिर जुन छ, यो तस्बिर वर्गीय मात्र थियो वा विविधता भित्रको वर्गीयता थियो अथवा कस्तो तस्बिर थियो त्यो?
उहाँले मैले बुझ्दाखेरि उहाँ अलिक कम्युनिस्ट विचारसँग ज्यादा आबद्ध भएर कम्युनिस्ट विचारलाई उहाँले बोकेर हिँड्दाखेरि चाहिँ वर्गीय दृष्टिकोणबाटै अगाडि बढेको देख्छु। तर म यो किताब पढिरहँदाखेरि उहाँ वर्गीय दृष्टिकोणबाट मात्रै अगाडि बढिराख्नु भएको थियो कि उहाँ समग्रताको रूपमा अगाडि बढिराख्नु भएको थियो। वर्गीय दृष्टिकोणलाई उहाँले धनी र गरिबको रूपमा मात्रै बुझ्नु भएको थियो कि अन्य परिभाषा पनि उहाँले लिएर अगाडि बढ्नु भएको थियो भनेर मैले खोज्दै गर्दाखेरि चाहिँ उहाँले जुन हिसाबले बान्तवा भाषामा गीत बनाएर जुन चाहिँ उहाँले गाउनुभएको छ, जनतालाई चाहिँ बान्तवा गीतबाट उत्प्रेरित गर्नुभएको छ सङ्घर्षको लागि, र त्यतिखेर जनता बान्तवा भाषाप्रतिको उहाँको जुन चाहिँ आसक्तता, कमान्डदेखि लिएर प्रयोगलाई हेर्दाखेरि उहाँ कहीँ न कहीँ वर्गीय दृष्टिकोण चाहिँ धनी र गरिबको मात्रै दृष्टिकोण होइन, यो दृष्टिकोण भनेको समानताको दृष्टिकोण हो। समानताको दृष्टिकोण वर्गीय दृष्टिकोणभन्दा निकै फरक हुन्छ, फराकिलो हुन्छ। त्यसले गर्दा उहाँले फराकिलो लेभलमै बुझेर अगाडि बढ्नुभएको भन्ने म बुझ्दछु।
धन्यवाद। म सुनिताजीतिर जान चाहन्छु। रत्नकुमार बान्तावाको बारेमा जुन पुस्तकमा चर्चा गरिएको छ, योभन्दा अलिक फरक, जति बेला देशमा माओवादी जनयुद्ध सुरु भयो, त्यो जनयुद्धको क्रममा माओवादीले रत्नकुमार बान्तावाको सम्मानार्थ अथवा सम्मानको लागि भनेर रत्न स्मृति ब्रिगेड स्थापना गरेको थियो। तपाईँ त्यो धारमा माओवादीसँग पनि नजिक भएको हुनाले यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
धन्यवाद। यो एउटा चाहिँ रत्नकुमारप्रति तत्कालीन नेकपा माओवादीले सम्मान पनि गरेको हो।
त्यति मात्रै नभएर कम्युनिस्ट आन्दोलनमा विभिन्न समयमा विभिन्न पात्रहरू, विभिन्न चाहिँ भूगोलहरूले विभिन्न खालको महत्त्वपूर्ण भूमिका निर्वाह जो गर्नुभएको छ, जो गरेका छन्, ती महत्त्वपूर्ण पात्रहरूलाई दृष्टिकोणात्मक हिसाबले त्यो कम्युनिस्ट आन्दोलनमा निरन्तरता पनि हो भन्ने ढङ्गले मैले चाहिँ लिएको छु। र त्यो सत्य कुरा त्यही नै पनि हो कि रत्नकुमार वान्तवा मात्रै नभएर रत्न सपुन स्मृति ब्रिगेड, त्यस्तै विप्लव स्मृति ब्रिगेड, त्यस्तै छिन्ताङ सुखानी स्मृति ब्रिगेड गरेर विभिन्न चारवटा ब्रिगेडहरू निर्माण गरेको थियो। त्यसमा चाहिँ रत्नकुमार वान्तवालाई नै कुनै पनि हिजो पार्टीमा आबद्ध तत्कालीन नेकपा माओवादीमा आबद्ध भएर शहादत प्राप्त गर्नुभएको कमान्डरहरूलाई मात्रै नभएर नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनको वर्गीय दृष्टिकोणलाई हेर्दाखेरि, निहाल्दाखेरि रत्नकुमार वान्तवा चाहिँ वास्तवमै एउटा महान क्रान्तिकारी शहीद भएको कारणले पनि उहाँको नाम चाहिँ शहीद रत्न सपुन स्मृति ब्रिगेडको नाममा राखिएको
यसलाई अहिले हामी यसरी हेर्न सक्छौँ कि चाहिँ रत्नकुमार स्मृति ब्रिगेड स्थापना भयो तर उहाँहरूप्रतिको सम्मान भएन, त्यो हिसाबले यो रणनीति मात्र थियो भन्न सकिन्छ?
हुनसक्छ।
के छ तपाईँको विचारमा?
त्यो सकिँदैन।
कारण कसरी उहाँलाई नै त्यो रणनीति जस्तै रत्नकुमार ब्रिगेड स्मृति, रत्न स्मृति ब्रिगेड माओवादीले स्थापना गर्यो, त्यो रणनीति मात्रै थियो कि अन्य कुरा पनि थियो यसमा? जस्तो अहिले चाहिँ शहीदहरूप्रति भइरहेको व्यवस्थाको अवस्थालाई हेर्दाखेरि त्यो रणनीति मात्रै थियो कि भन्न खोजेँ मैले, कसरी बुझ्नु भएको छ यसलाई?
अहिलेको ठ्याक्कै राजनीतिक पार्टीहरूको चरित्र र राजनीतिक पार्टीलाई नेतृत्व गर्ने पात्रहरूको उद्दण्डता, वैचारिक विखण्डन र स्खलनतालाई हेर्दाखेरि चाहिँ त्यो रणनीति मात्रै हो भन्ने जस्तो देखिए तापनि त्यो रणनीति चाहिँ होइन। किन यसको म एउटा मात्रै थोरै कारण दिन चाहन्छु। किन त्यति बेला होइन, त्यो रणनीति मात्रै थिएन भन्दाखेरि चाहिँ जस्तै त्यति बेलाको आँधीबेरीमा जनयुद्धमा रत्नकुमार वान्तवाकै उमेर समूहका रत्नकुमार वान्तवा 27 वर्षको उमेरमा शहीद हुनुभएको छ। त्यही फेरिफेरीमा रत्नकुमारकै लेभलको विचार क्षमता राख्नेहरू थुप्रै कमान्डरहरू पनि शहीद हुनुभयो। उहाँहरूलाई पनि रणनीतिक हिसाबले हेर्ने हो भने उहाँहरूलाई मात्रै इङ्गित गर्दा पनि हुन्थ्यो, ब्रिगेडको नामहरू राख्दा मिल्थ्यो। तर यो इतिहासको, कम्युनिस्ट आन्दोलनको इतिहासको पक्षधरतालाई हेर्दाखेरि कम्युनिस्ट आन्दोलनको इतिहासमा जो हाम्रो शहीदहरूले जुन खालको विशेष परिस्थितिमा विशेष भूमिका, विशेष कमान्डिङ नेतृत्व विशेष गरी निर्वाह गर्नुभएको छ, उहाँहरूलाई सम्मान गर्दै उहाँहरूलाई निरन्तरता दिने, निरन्तर उहाँहरूको योगदानलाई क्रान्तिमा जोड्नका निम्ति बनाइएको यो एउटा कार्यनीति नै हो भनेर लिन पनि सकिन्छ। मैले त्यसरी लिइराखेको छु, हामीले त्यसरी लिइराखेका छौँ। अहिले पनि हाम्रो पार्टीमा पनि विप्लवले नेतृत्व गरिराख्नु भएको पार्टीमा पनि 12जना शहीदहरू भइसक्नुभयो। उहाँहरूलाई मात्रै स्मरण नगरेर 10 वर्षकै जनयुद्ध अगाडि रत्नकुमार वान्तवा, त्योभन्दा पनि अगाडि हरि नेपाल चन्द्रपुरीहरूलाई पनि सम्झना गर्दै उहाँहरूको मार्गनिर्देशनलाई चाहिँ अगाडि बढाउँदै हामी लगिरहेको अवस्था भएको हुनाले यो त्यति बेला तत्कालीन रणनीतिको रूपमा मात्रै लिन चाहिँ सकिँदैन।
हस्, धन्यवाद। म तादुङजीतिर आउन चाहेँ। तादुङजीले अघि उठाउनु भएको एउटा कुरा रत्नकुमार वान्तवासँग वर्गीय दृष्टिकोण सँगसँगै समानतामूलक एउटा दृष्टिकोण थियो भन्ने कुरा उहाँले चाहिँ उठाउनु भएको छ। म यसलाई जोडेर एउटा प्रश्न गर्न चाहेँ। रत्नकुमार वान्तवा राजनीतिक रूपले जसरी आन्दोलित भए, त्यो आन्दोलनले समाजको परिदृश्यमा एउटा विविधता थपिदिएको हो वा राज्य सत्ताले त्यो विविधता थपिएकोमा त्यसलाई इलिमिनेसन अथवा त्यसको हत्या गरेको हो, त्यसलाई कसरी बुझ्ने हो?
यो विविधता थपिएको भन्ने त मान्न सकिन्छ, विविधता त थपिएकै हो, होइन? राजनीतिमा एउटा सबैभन्दा महत्त्वपूर्ण घटनाको रूपमा म लिन्छु।
35 सालको जुन चाहिँ एउटा घटना छ, त्यो घटना मैले पुस्तकमा अलिकति लेखकद्वयले यो 35 सालको घटना र 36 सालको जनमत सङ्ग्रहसँगको रिलेसन चाहिँ अलिकति के थियो भन्ने बारेमा मेरो मनमा चाहिँ जिज्ञासा उठेको थियो। किनभने 35 सालको घटना पछाडि नेपालमा एउटा सबैभन्दा महत्त्वपूर्ण राजनीतिक घटना घटेको थियो कि 36 सालको जनमत सङ्ग्रह भएको थियो। त्यो 36 सालको जनमत सङ्ग्रह हुनमा चाहिँ यो घटनाले कति ठुलो भूमिका खेलेको थियो भन्ने विषयमा कहीँ न कहीँ बाहिर आएको भए निकै राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लागेको थियो। त्यसले गर्दा यो जुन उहाँले जुन हिसाबले एउटा मैले सबैभन्दा महत्त्वपूर्ण बुझेको, हामी राजनीतिमा अगाडि बढ्न खोज्छौँ, तर राजनीतिमा जति मेच्योर तरिकाले हामीले निर्णय गरेर अगाडि बढ्छौँ, हामीभन्दा एकदमै ज्यादा मेच्योर तरिकाले रत्नकुमार वान्तवा अगाडि बढेको देखिन्छ। उहाँको उमेरको हिसाबले त्यो निर्णय नहुनुपर्ने हो, तैपनि उमेर जन्ने हिसाबले भए तापनि अथवा जे भए तापनि उहाँले एकदमै सुझबुझका साथ राजनीतिलाई रोजेको जस्तो देखिन्छ। त्यसले गर्दा यो घटनाले धेरै विविधताहरूलाई थपेको छ र यो घटनाले उहाँको योगदानले मुलुकको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सँगसँगै तर एउटा कुरा मैले यहाँ अलिकति पुस्तकमा मैले खोज्न खोजेको, मैले यहाँ राख्न पर्छ। मैले एउटा पुस्तकमा खोज्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो 28 सालको जुन झापा विद्रोह भयो, झापा विद्रोह हुँदाखेरि मैले सुने अनुसार, त्यो मैले लिखित त मैले पाएको छैन, सुने अनुसार सुभाष नेम्बाङको बाबालाई जो व्यक्तिले मार्नु भएको थियो उहाँलाई चाहिँ एकदमै हिरो बनाइएर त्यतिखेरको आन्दोलनमा चाहिँ एउटा प्रचार पनि बनाइएको थियो भन्ने सुनिन्छ, होइन, त्यो झापा विद्रोहमा। तर त्यो पछाडिको 35 साल पछाडिको एमालेको जुन चाहिँ मालेको विद्रोहमा धेरै कुराहरू लेखिएको छ, अधिवेशन भएको छ, धेरै कुराहरू लेखिएको छ। त्यो अधिवेशनमा रत्नकुमार वान्तवाको बारेमा बहस छलफल भयो कि भएन, उसको योगदानको बारेमा समीक्षा भयो कि भएन, उहाँलाई एकदमै हिरोको रूपमा किन प्रस्तुत गरिएन, मलाई त्यहाँ चाहिँ एकदमै खड्केको विषय छ। किनभने एउटा चाहिँ घरमा चाहिँ काम गर्न राखेको व्यक्तिले एउटा घर त्यो मालिकलाई मारेको घटनालाई चाहिँ निकै ठुलो कथा बनाएर त्यो आन्दोलनमा अगाडि बढाइएको, कम्युनिस्ट आन्दोलनमा अगाडि बढाइएको भन्ने सुन्न पाइन्छ। तर आफ्नै पार्टीको केन्द्रीय सदस्यको जुन चाहिँ हत्या पछाडि त्यो पनि पार्टीकै काम गर्ने जाने सिलसिलामा भएको हत्यालाई चाहिँ किन त्यो रूपमा प्रस्तुत गरिएन या प्रस्तुत गरिएको थियो हामीले खोज्न सकेनौँ, त्यो कुरा चाहिँ मलाई खड्केको छ। त्यसले गर्दा यो राजनीतिक रूपमा यसले विविधता दिएको छ भन्ने मलाई लाग्छ।
अहिले यो तपाईँले हत्याको सन्दर्भमा जोडिनु भएको थियो। मैले 3-4 दिन अघि मात्रै हाम्रो आदरणीय दाजु माननीय विधान आयोगका सदस्य हाम्रो भवानी बराल दाइले कथा तपाईँले भनिरहँदा त्यो कथा सुनाउनु भएको थियो। मैले त्यो कथाको पृष्ठभूमि थोरै सुन्न पाएको थिएँ। म यही कुरालाई जोड्दै जस्तो किन त्यो व्यक्तिलाई हिरो बनाइयो र रत्नकुमार बान्तावालाई किन चाहिँ एउटा नायकत्व, उहाँको नायकत्व किन स्थापित गराएन भन्ने सन्दर्भसँगै जोडेर तपाईँ हिजो नेकपा एमालेमा हुँदादेखि नै एउटा पहिचानको सवालमा स्पष्ट रूपले अगाडि बढिरहनु भएको छ। अब तपाईँको विश्लेषणमा चाहिँ यसलाई यो कोणलाई हेऱ्यो भने के देखिन्छ होला त?
यो कोणलाई हेर्दाखेरि चाहिँ रत्नकुमार वान्तवाको जुन चाहिँ एउटा चाहिँ योग्यता क्षमता थियो र उहाँको जुन चाहिँ एउटा चाहिँ योगदान थियो, त्यो योगदानलाई मूल्याङ्कन गर्न नसकेको जस्तो मलाई लाग्छ। या त किन उहाँलाई अगाडि ल्याउन नसकेको हो भन्दाखेरि अलिअलि मलाई यहाँ खड्केको विषय चाहिँ अघि हाम्रो मित्रले भन्नुभयो कि यो सुरुङ युद्ध पार्टीको निर्णय थिएन र सुरुङ युद्ध हाम्रो गर्ने निर्णय नभएको कारणले गर्दा र पार्टीलाई जानकारी नभएको कारणले गर्दा जुन घटना घट्यो त्यो घटना चाहिँ यो त्यतिखेरको अनुशासनमा चाहिँ एकदमै स्ट्रिक्ट अनुशासनमा चाहिँ यो अनुशासन पालना गरिएन कि भन्ने हिसाबले उहाँहरूले बुझ्नुभयो कि, त्यतिखेरको नेतृत्वले बुझ्नुभयो कि, त्यसले गर्दाखेरि चाहिँ अनुशासनको दण्डकै हिसाबले चाहिँ उहाँहरूले यसलाई चाहिँ नर्मलाइज गर्नुभयो कि भन्ने एउटा बुझाइ छ। तर त्यो बुझाइ त्यहाँसम्म राख्न सकिन्छ, एउटा पाठकको रूपमा एउटा मैले चाहिँ त्यहाँसम्म राख्न सक्छु। तर 46 सालको परिवर्तन पछाडि उहाँहरूले गरेको योगदान, उहाँहरूको परिवारले गरेको योगदान, उहाँको परिवारले पाएको जुन चाहिँ दुःख कष्टहरूलाई चाहिँ बेवास्ता गरेर अगाडि बढ्दाखेरि उहाँको भाइ माइलाले जुन चाहिँ बोल्नु भएको छ, उहाँले अन्तिममा यो बुकको अन्तिममा एउटा कुरा राख्नु भएको छ। त्यो कुराले चाहिँ कहीँ न कहीँ निकै मानिसहरूको, मलाई लाग्छ म जस्तो मान्छेहरूको चाहिँ निन्द हराम गर्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभएको छ, हामी आदिवासी जनजाति भएर र या त गरिब भएर पार्टीले हामीलाई बेवास्ता गरेको हो जस्तो मलाई लाग्छ भन्ने वर्ड यहाँ परेको छ। त्यो वर्डले चाहिँ निकै मान्छेहरूको चाहिँ मन छुन्छ। हामी राजनीति गर्दाखेरि एउटा दृष्टिकोण निर्माण गरेर अगाडि बढिराख्दाखेरि समाजलाई समानताको लागि अगाडि बढाउँछौँ, समाज परिवर्तन गर्छौँ, समाजमा न्याय हामी स्थापित गर्छौँ भन्ने दृष्टिकोण लिएर अगाडि बढिरहँदाखेरि चाहिँ यो जुन शब्द प्रयोग भएको छ, यो जुन चाहिँ भावना प्रस्तुत भएको छ, यसले चाहिँ नेपालको राजनीतिलाई अझै पनि चाहिँ मेच्योर बनाउनको लागि निकै सङ्घर्ष गर्नुपर्ने परिस्थिति देखिन्छ।
धन्यवाद ताजुजी। म प्रश्न सुनिताजीतिर जान चाहन्छु। अघि तपाईँले उठाउनु भएको कुरा यो पार्टीको निर्णय थिएन कि भन्ने कुरालाई अलिकति हाम्रो ताजुजीले पनि जोड्नुभयो। म यही सेयरहरूबाट एउटा प्रश्न, एउटा जिज्ञासा तपाईँ सामु राख्न चाहन्छु। यो पार्टीले निर्णय गरेको थिएन, सम्भवतः हामी एउटा निर्णयमा पुग्ने एउटा अनुमान गर्ने कुरा यही रह्यो। तर 35 सालमा मारिनु भएको रत्नकुमार वान्तवा मरेको करिब करिब 11 वर्षपछि पञ्चायती व्यवस्था ढलेको छ र रत्नकुमार वान्तवा मारिएको 28 वर्षपछि, करिब करिब 28 वर्षपछि राजतन्त्र ढलेको छ। यो हिसाबले समग्र पार्टीको जो नेतृत्व छ अथवा पार्टीको चाहिँ सोच छ त्योभन्दा रत्नकुमार वान्तवाको सोच चाहिँ अग्रगामी थियो वा त्यो कुरालाई पार्टीले एब्जर्ब गर्न सकेन कि कसरी